कुनै पनि गएर भन्छ, यदि तपाईँ हामीसँग हुनुहुँदो हो त हाम्रो दाजु लाजरस मर्ने थिएन। तर त्यति बेला यीशुले उनीहरूलाई भन्नुहुन्छ, हेर तिमीले जब विश्वास गर्छौ तब चाहिँ तिमीले परमेश्वरको महिमा देख्नेछौ। अनि गएर यीशुले है त्यहाँ जुन लाजरसलाई राखेको च्यान हुन्छ त्यहाँनिर जान्छ अनि भन्छ ढुङ्गा हटाऊ। अनि ढुङ्गा हटाउँछ। अनि यीशुले भन्नुहुन्छ, ए लाजरस तिमी बाहिर निस्क्याऊ। अनि लाजरस पट्टी सरी है बाहिर निस्केर आउँछ अनि पट्टीलाई खोल्न लाउँछ। अनि लाजरस पहिला जस्तो थियो त्यस्तै हुन्छ। धेरैचोटि बाइबलमा परमेश्वरले विश्वासको बारेमा धेरै कुरा बोल्नु भएको छ। अनि विश्वास चाहिँ दुई प्रकारको हुन्छ कि, एउटा चाहिँ साधारण विश्वास अनि एउटा चाहिँ असाधारण विश्वास। अङ्ग्रेजीमा चाहिँ नेचुरल अनि सुपर नेचुरल भनिन्छ है, लौकिक र अलौकिक शक्ति विश्वास। अनि भनौँ अब हामीमा त्यो स्वाभाविक विश्वास सबैकोमा छन्, अन्य जातिकोमा पनि छन्, तर जुन परमेश्वरको महिमा देख्ने विश्वास छ त्यो चाहिँ अलौकिक। अनि अलौकिक विश्वासमा जब हामी जिउँछौँ तब चाहिँ हामीले हाम्रो जीवनको हरेक मोडहरूमा चाहिँ परमेश्वरको महिमाहरू देख्दो रहेछौँ। अनि आज त्यो विश्वासमा चाहिँ प्रभुले हामीलाई जिउन है, हामीलाई जिएको देख्न चाहनुहुन्छ। तर अहिले चाहिँ के भइरहेको छ भन्दाखेरि विश्वासको शब्द त प्रयोग गरिन्छ, तर मान्छेले वास्तविक रूपमा विश्वासमा सेवाकाई चाहिँ गरिराखेको हुँदैन। विश्वास चाहिँ शब्द प्रयोग गरिन्छ तर विश्वासमा काम चाहिँ गरिरहेको हुँदैन। तर अबको दिनहरूमा चाहिँ परमेश्वरले मलाई लाग्छ नेपालमा चाहिँ एउटा अद्भुत कामहरू गर्न गइरहेको छ। नेपाली जगतमा नै, अब नेपालमा मात्र नभनेर संसारभरिको नेपाली जातिमा चाहिँ प्रभुले अब ठुला काम गर्न गइराखेका छन्। किनभने अबको यो पिँढीले चाहिँ परमेश्वरमा विश्वास गर्ने कुराहरू सिकिराखेका छन्। पहिला पहिला हाम्रो दार्जिलिङका पनि मिसनरीहरूले थुप्रै फिनल्यान्ड सपोर्ट भन्यो, जर्मन सपोर्ट भन्यो, कुनै कुन चाहिँ सपोर्ट भनेर उहाँहरूले सेवाकाई गरे। त्यो नराम्रो पनि होइन, उहाँले गरे है। तर कसैमाथि भर परेर हामीले सेवाकाई गर्दाखेरि चाहिँ त्यहाँ हामी परमेश्वरको महिमा नदेख्दो रहेछौँ। कसैमाथि आशा राखेर, कसैमाथि भर परेर जब हामी जिउँछौँ अनि त्यति बेला चाहिँ हामी महिमाको कामहरू देख्दैन रहेछौँ। किनभने सब सेटअप भइसकेको हुन्छ, आफूले नै बनाइसकेको हुन्छ। त्यसले गर्दाखेरि एउटा सानोभन्दा सानो काम पनि मान्छेको बल बुद्धि ज्ञानले गरेकोले गर्दाखेरि त्यहाँ परमेश्वरको महिमा देखिँदैन। तर जब हामी टोटल परमेश्वरमा विश्वास राखेर सेवा गर्छौँ, कहाँबाट आउँछ हाम्रो जीवनमा, कताबाट आउँछ भन्ने केही हाम्रोमा आशै पनि हुँदैन, तर हाम्रो आशा चाहिँ हुन्छ परमेश्वरमा। अनि त्यति बेला जब परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ, सानोभन्दा सानो काम परमेश्वरले हाम्रो जीवनमा किन नगरेको होस्, तर हाम्रो लागि त्यो ठुलो गवाईको कारण बनेर जान्छ, हाम्रो जीवनमा त्यो ठुलो आशिषको कारण बनेर जान्छ है। अनि त्यसले गर्दाखेरि प्रभुले हामीलाई विश्वासमा जिउने भन्ने कुरो सिकाइराख्नु भएको छ। अनि विश्वास चाहिँ खालि नगर्नु मात्र अरे, विश्वासलाई चाहिँ हामीले व्यवहारमा उतार्नु पर्ने अरे है। अनि यीशु ख्रीष्टले धेरैचोटि उदाहरण दिनुभएको छ। एकचोटि यीशु ख्रीष्ट यरूशलेममा गएर फर्किनु हुँदाखेरि जाँदाखेरि चाहिँ एउटा भोक लागेको थियो उहाँलाई। अनि भन्नुभयो, अन्जिरको बोटलाई हेरेर भन्नुभयो है, अरे यहाँ त फल फलेको होला, खानु मन लाग्यो। तर उहाँलाई भोक लागेको बेलामा त्यो अन्जिरको रुखमा फल नहुँदाखेरि उहाँले त्यो अन्जिरको रुखलाई के गर्नुभयो, श्राप दिनुभयो। अनि जानुभयो। अनि फर्केर आउँदाखेरि त चेलाहरूले त नोट गरिरहेको रहेछ, बिहान जाँदै अन्जिरको रुख त हरियाली थियो, अहिले बेलुका फर्केर जाँदाखेरि त ओइलाइराखेको छ, यो चाहिँ के हो? अन्त यीशुलाई प्रश्न गर्दाखेरि यीशुले भन्नुहुन्छ, तिमीहरूले सानोभन्दा सानो विश्वास गर्यो भनेदेखिलाई तिमीले जे बोल्यौ त्यही हुन्छ। अनि त्यहाँनिर पनि चेलाहरूलाई उहाँले विश्वासको टिप्स दिइराख्नु भएको थियो है। विश्वास चाहिँ खालि गर्ने मात्र होइन, तर विश्वास गरे अनुसार चाहिँ हामीले कदम पनि चाल्नु पर्यो अनि त्यो अनुसार बोल्नु पनि पर्यो भनेर यीशुले प्र्याक्टिकली एउटा व्यवहारिक रूपमा चाहिँ त्यहाँ चेलाहरूलाई एउटा भनौँ शिक्षा दिइराख्नु भएको थियो। अनि के भन्छ, यीशुले बिउ छर्नेको उदाहरण दिएर उहाँ डुङ्गामा चढेर नदी पार गर्नुभयो। अनि पार गर्दाखेरि चाहिँ दुष्ट आत्मा लागेको है, 2000 दुष्ट आत्मा लागेको मान्छेलाई त्यहाँ भेट्नुभयो। तर बिउ छर्ने दृष्टान्तमा उहाँले भन्नुभयो, बिउ छर्नेले बिउ छर्यो, कोही ढुङ्गेनी जमिनमा गयो, कोही बाटोमा, कोही काँडाघारी र कोही चाहिँ बाटोको जमिनमा।
बाटोको जमिनमा छरेको बिउ चराले टिपेर टपेर लग्यो, ढुङ्गेनी जमिनमा छरेको उम्रियो, तर जरा नभएकोले गर्दाखेरि घाम लाग्दाखेरि ओइलायो अनि सक्यो। अनि काँडाघारीमा छरेको बिउ चाहिँ उम्रियो, तर काँडाले घेरेकोले गर्दाखेरि उसले फल फलाउन सकेन। तर जहाँ मलिलो भूमिमा छरेको त्यो बिउ त्यसले चाहिँ 100 गुणा 60 गुणा 30 गुणा फल फलायो भनेर उहाँले इक्जाम्पल दिनुभएको थियो। अनि उहाँले त्यो तेस्रो बिउको बारेमा जब बिउ उम्रिन्छ, दोस्रो बिउको उहाँले के भन्नु, दोस्रो बिउमा चाहिँ जब त्यो उम्रिन्छ बिउ एकदमै छुट्टो उम्रिन्छ, तर समस्या र कष्ट आएकोले गर्दाखेरि भनेको चाहिँ घाम लाग्दाखेरि है त्यो ओइलाइहाल्छ भनेको चाहिँ घामले चाहिँ कष्ट र दुःख र पीडालाई देखाउँछ अनि त्यो ओइलिहाल्छ। अनि भन्नुभयो कि वचनको कारणले गर्दाखेरि चाहिँ तिमीहरूलाई कष्ट आउँछ भन्नुभयो। अनि त्यसको बादमा उहाँले सबैजना चेलाहरूलाई लिएर डुङ्गामा चढेर बेलुका चाहिँ उहाँ पारी जानुभयो। तर पारी जाँदै गर्दाखेरि चाहिँ यति बिघ्न ठुलो तुफान आयो त्यहाँनिर है, यति बिघ्न ठुलो तुफान आयो कि उहाँ सुतेको डुङ्गा त अब लडाउनै आँटेको थियो। यीशु चाहिँ मस्त निन्द्रामा, अनि सबैजना चेलाहरूले भन्छ लु अब त हामी मर्नै आँट्यौँ, लु अब के गर्ने। पत्रुसले आफ्नो वाइफलाई सम्झिन्छ है, पत्रुसले आफ्नो आमालाई सम्झिन्छ, नानीहरूलाई सम्झिन्छ, अब चेलाहरूले आफ्नो परिवारलाई सम्झिन्छ। यीशु त मस्त निद्रा राखेको छ। अनि लास्टमा यीशुलाई उठाउनुहुन्छ, प्रभु प्रभु हेर्नुहोस् हामी त पानीमा डुब्न आँटिसक्यौँ, उठ्नुहोस्, तपाईँ किन सुतिराख्नु भएको छ? त्यति बेला यीशुले पहिला सुरु के गर्नुहुन्छ, तुफानलाई हप्काउनुहुन्छ, भन्नुहुन्छ ए तुफान तँ थामिजा। अनि जब तुफान शान्त हुन्छ चेलाहरू छक्कै पर्छ। अनि चेलाहरूपट्टि फर्केर चाहिँ यीशुले उनीहरूलाई हपार्नुहुन्छ। हपारेर के भन्नुहुन्छ, तिमीहरूले किन विश्वास गर्न सकेनौ, तिमीहरूमा विश्वास छैन भनेर हप्काउनुहुन्छ। किन चाहिँ उहाँले त्यो कुरो गर्नुभयो भन्दाखेरि उहाँले चाहिँ पहिला भनेको थियो वचनको कारणले गर्दा हामीमा सङ्कष्ट आउँछ। अनि यीशुले चाहिँ डुङ्गामा चढेर नदी पार हुनुभन्दा अगाडि नै वचन बोलेको थियो। अनि त्यो वचनलाई चाहिँ उहाँले चाहिँ सुने मात्रै, तर त्यसलाई उहाँले लिन चाहिँ सकेको थिएन। अनि भन्नुभयो तिमीहरू किन शङ्का गर्छौ, तिमीहरू किन अल्पविश्वासीहरू हो, तिमी अल्पविश्वासीहरू भनेर गाली गरेको छ। भन्नु चाहेको चाहिँ चेलाहरूले चाहिँ त्यो आँधीबेरी तुफानमा पनि विश्वास गर्न सक्नु पर्थ्यो कि हामीसँग चाहिँ प्रभु हुनुहुन्छ, उहाँ हामीसँग छ भने हामीलाई केही पनि हुँदैन भनेर त्यस्तो सिचुएसनमा पनि चाहिँ विश्वास गर्न सक्नुपर्ने थियो भनेर चाहिँ उहाँले पनि त्यहाँ त्यो दिनुभयो, एउटा लेसन दिनुभयो उहाँहरूलाई, तिमीले विश्वास गर्न सक्दैनौ अलिकति पनि भनेर गाली गर्नुभयो है। अनि जब पारिपट्टि जानुभयो फेरि दुष्टात्मा लागेको मान्छे भेट्नुभयो। अनि त्यहाँनिर 38 वर्षसम्म है एकदमै ठुलो अब दुष्ट आत्माले सताएको 2000 आत्माले सताएको मान्छेलाई भेट्नुभयो। अनि त्यहाँ पनि उहाँले मिराकल गर्नुभयो। अनि के छ भनेदेखिलाई विश्वासको वचन हामी सुन्छौँ, त्यसलाई जब हामी पालन गर्छौँ हाम्रो जीवनमा जाँच पनि आइहाल्दो रहेछ। अनि जाँचमा चाहिँ हामी उत्तीर्ण हुनु पर्यो है। अनि धेरैचोटि आज हामी देख्छौँ, हामी विश्वासको कुरा गर्छौँ, तर विश्वासमा हामीले वाक्कै कदम चालिरहेको हुँदैनौँ। मेरो आफ्नो पर्सनल टेस्टमनी भन्नुपर्दा है, कुचुम्चामा हामी सँगै सेवा गरेका हौँ पास्टर भिक्टरहरूसँग। हामीसँग पैसा रुपियाँ नहुँदाखेरि हामी जबरजस्ती उपवास बस्थ्यौँ, तर पनि हामीले परमेश्वरलाई विश्वास गरिराखेका थियौँ। अनि हामीमा मेरोमा चाहिँ पर्सनल भन्नुपर्दाखेरि 1 रुपियाँ पनि नहुँदाखेरि म चाहिँ टोइलेटमा जान्थेँ, किनभने भेटिहाल्ने 1 रुपियाँ भए पनि कमसेकम हाल्नुहुन्थ्यो भनेर चाहिँ। अन्त म चाहिँ नहुँदाखेरि बाहिर जान्थेँ टोइलेटमा, अन्त गीतहरू गाइसक्थेँ, प्रार्थना गरिसक्थेँ, अनि फेरि आउँथेँ। तर पनि त्यस्तो समयमा पनि एउटा विश्वास प्रभुमा छ भन्ने है भएकोले गर्दाखेरि सेवा गरिराखेको थियौँ। त्यति बेला कति हामी 19-20 वर्षको थियौँ। अनि बादमा टिस्टाबाट बेङ्गलोर जाने अवस्था पुग्यो। बेङ्गलोरमा गयौँ, कोही सपोर्ट छैन, कुनै संस्था छैन है, कसैले हेल्प गर्छु पनि भनेको छैन। गयौँ, बेङ्गलोरमा गयौँ, सहरमा सबै कुरो महँगो, अब कसरी गर्ने सेवाकाई। तर जानुभन्दा अगाडि प्रभु एकचोटि बोल्नु भएको थियो, जुन जग्गामा तिमी जाँदैछौ त्यहाँनिर चाहिँ तिमीहरूलाई चाहिँ दिदीबहिनीहरूले सहायता पुर्याउनेछ। अनि जुन जग्गामा तिमी जाँदैछौ त्यो जग्गा चाहिँ एकदमै धानै धानबारी धानबारी छ, अनि एकदमै पाकेको धानहरू छ, अनि घरहरू चाहिँ एकदमै खरले बारेको छ, खरको घरहरू छ भन्नुभयो। अनि त्यो प्रोफेसीमा चाहिँ धेरैले मलाई यसो पनि भन्यो, तिम्रो त सेवाकाई त सहर होइन, यो प्रोफेसी अनुसार त तिम्रो सेवाकाई त गाउँ बस्ती हो, किन धान सहरमा हुँदैन, घरको घर सहरमा हुँदैन, त्यो त गाउँ बस्तीमा मात्रै हुन्छ, अनि तिमी सहर जानु चाहिँ तिम्रो त्यो गलत निर्णय हो भनेर भन्नुभयो। तर मलाई भित्रबाट चाहिँ बेङ्गलोरको लागि पुरा बोझ भइराखेको थियो। अनि बेङ्गलोर गएँ, हेर्छु त कहीँ पनि मिलेन। म निराश भएर फर्केँ, नहुने रहेछ। म अनि मेरो श्रीमतीलाई लिएर गएको, त्यसलाई नानी भएको थिएन। हामीले बहुत कोसिस गऱ्यौँ बेङ्गलोरमा सेवा गर्नको लागि, तर कहीँ पनि मिलेन। हामी निराश भएर फर्केका थियौँ। र लास्टमा ट्रेनबाट हामी झरिसकेर सिलगढीमा उत्रिँदाखेरि चाहिँ एउटा मान्छेसँग भेट भयो, चिना परिचय भयो। अन्त मैले मेरो सबै कहानी बताएँ। त्यो मान्छेले भन्यो, तपाईँ त बेङ्गलोर त प्रभुको सेवाको लागि जानुभएको रहेछ, म चाहिँ वास्तविकमा रोमन क्याथोलिक हो, तर मेरो सासू चाहिँ पेन्टिकस्टल फेथको हो, अनि मेरो सासूले चाहिँ थुप्रै त्यहाँको पास्टर्सहरूलाई हेल्प पनि गरेको छ, र एकचोटि तपाईँ जानुहोस्। एक महिनाको बादमा म गएँ। उहाँले चाहिँ त्यहाँकै लोकल तामिल बिहा गर्नुभएको रहेछ। उहाँको सासूसँग भेटेँ, मेरो दर्शनलाई सेयर गरेँ। उहाँले भन्नुभयो, म एकदमै तिमीलाई हेल्प गर्छु भन्नुभयो। अनि त्यहाँनिर सेवाका सुरु गरेँ। हामी कति दुईजना मात्रै पनि भेला हुन्थ्यौँ कोही बेला, म र मेरो श्रीमती मात्रै, कोही बेला भाइ बहिनीहरू आउँदैन थियो, हामी दुईजना मात्रै हुन्थ्यौँ। अनि मेरो श्रीमती आउनुभन्दा अगाडि चाहिँ मैले त्यहाँनिर सेवाकाई गर्दाखेरि चाहिँ केही पनि थिएन मेरो। अन्त त्यति बेला हाम्रो त्यहाँको नचिनेको भाइहरूले मलाई त्यति बेला सहायता गर्यो है। प्रभुले त्यसरी जुटाउनु हुँदो रहेछ। जिन्दगीमा नभेटेको नचिनेको भाइहरूले मलाई राख्यो एक दुई महिना। उहाँहरूले खाना पकाएर दियो, भाँडाकुँडा धोइदिने, मलाई केही गर्नु नदिने। अनि त्यहाँनिर बस्दै जाँदाखेरि चाहिँ त्यहाँको म्याडमले भन्यो, तिम्रो लागि म घर हेरिदिन्छु। मेरो लागि त अब त्यो कता हो कता ठुलो कुरो, बेङ्गलोरमा अब किराय घर खोजिदिनुको लागि पैसा छैन आफूमा एक कन्ची पनि है। अनि उहाँ बुढी भएको मान्छे, डायबेटिक पेसेन्ट, मर्नु आँटेको मान्छे मेरो लागि घर खोजिदियो, घर पायो। घर किराय पनि उहाँले तिर्दिनु भयो, घरको 10 महिनाको एडभान्स पनि उहाँले तिर्दिनु भयो। त्यति बेला घर किराय 2000 मात्रै थियो। अनि हाम्रो जुन कोठा घर पाएको थियो त्यो चाहिँ अमेरिका र इन्डिया छुटेको जस्तो है। सिटिङ रुममा जाँदाखेरि उज्यालो, के भन्छ त्यहाँ किचनमा जाँदाखेरि त भान्साघरमा जाँदा पुरै अँध्यारो, भेन्टिलेसन एउटै छैन, सबै ड्यामडुम, अनि लाइट बाल्नु पर्थ्यो। लाइट छैन भने त अँध्यारो, केही थिएन, निष्पट अँध्यारो, खाना पकाउनु नसक्ने। अनि करेन्टहरू जाँदाखेरि चाहिँ क्यान्डलहरू बालेर खाना पकाउने, त्यस्तो जग्गा। टोइलेट चाहिँ सरकारी टोइलेट जस्तै, गनाएर केही नराख्ने है, त्यस्तो जग्गामा सेवाकाई बस्यौँ। अनि बादमा मेरो परिवारलाई बोलायौँ, अनि सेवाकाई गर्दै चाहिँ गयौँ। त्यति बेला केही थिएन हामीसँग है, तर प्रभुले जुन अगमबानी बोल्नु भएको थियो त्यो चाहिँ पुरा गर्नुभयो। दिदीबहिनीहरूद्वारा तिमीलाई हेल्प हुनेछ भनेको मलाई त्यहाँनिर कुनै दाजुभाइले हेल्प गरेन, तर उहाँ एउटा बुढी भएको, एउटा कहिले नदेखेको, कहिले नचिताएको है, नसोचेको, सपना पनि नदेखेको एउटा व्यक्तिले त्यहाँ हेल्प गर्यो। अनि जब हामीले परमेश्वरमा विश्वास है चालेर हामी अगाडि बढ्छौँ भनेदेखिलाई चाहिँ प्रभुले ढोकाहरू खोल्नु हुँदो रहेछ। अनि त्यो चाहिँ गवाई बनेर जाँदो रहेछ, त्यो चाहिँ मिराकल भएर जाँदा, त्यो चाहिँ यहाँ भनेको छ नि, तिमीले विश्वास गर्यौ भनेदेखिलाई चाहिँ तिमीले परमेश्वरको महिमा देख्नेछौ। अनि त्यहाँबाट हामीले सेवा गर्दाखेरि हुन्थेन, हामी बुढाबुढी मात्रै कोही बेला आराधना गरेर प्रार्थना गरेर हामी फर्किन्थ्यौँ। अन्त बादमा बिस्तारै बिस्तारै बढ्दै गयो। जुन चर्चमा हामीले सेवा गर्दै त्यो हाम्रो लागि ठुलो भएको थियो, तर अहिले हेर्दाखेरि चाहिँ त्यो चर्च चाहिँ हाम्रो लागि सानो भइराखेको छ। अनि मैले के देखेँ भन्दाखेरि हामीले विश्वास मात्रै चाहिँ गर्ने चाहिँ होइन, तर विश्वास गरे अनुसार चाहिँ हामीले त्यसलाई बोल्नु पनि पर्दो रहेछ अनि कदम चाल्नु पनि पर्दो रहेछ। हामी धेरैचोटि लत जस्तै भइपठाउँछौँ, लुत जस्तै भइपठाउँछौँ। लुतले चाहिँ हरियालीलाई छाने पहिला सुरु है, जहाँनिर उसको भेडाको लागि चाहिँ एकदमै प्रशस्त चौर छ, पानी छ, त्यो जग्गालाई छाने। उसले चाहिँ सर्वप्रथम चाहिँ आशिषलाई छाने, तर आब्रामले चाहिँ मरुभूमिलाई छान्नु पर्यो। आशिषको जग्गा चाहिँ लुतले छान्यो, भतिजले, आब्रामले चाहिँ मरुभूमि छान्नु पर्यो। तर हामी त्यहाँ के देख्छौँ भनेदेखिलाई लुतले चाहिँ परमेश्वरलाई विश्वास गरेको थिएन। ऊ चाहिँ आफैमाथि भर पर्ने अथवा संसारको भौतिक थोकमाथि भर पर्ने व्यक्ति थियो। त्यसले गर्दा उसले सुरुमा नै आशिषको कुरा रोजे, राम्रो कुरा रोजे। तर आब्रामले मरुभूमिलाई रोजे तापनि तर आब्रामले चाहिँ विश्वास कसलाई गरेका थिए? परमेश्वरलाई।
अनि अब्राहमले परमेश्वरलाई विश्वास मात्रै गरेन, तर मरुभूमिमा पनि उसले गएर जीविका चलाए, उसले गएर काम गर्न थाले। अनि अन्तमा के भयो? लुतले छानेका त्यो हरियाली राम्रो जग्गा चाहिँ पछाडि सोदोम र गमोरा भए। यति डरलाग्दो है पापले भरेको सहर भएर गए। तर अब्राहमले विश्वासमा जुन मरुभूमि छानेको थियो त्यही चाहिँ पछाडि कति आशिषित देश भएर गयो, कनान देश है, जहाँ चाहिँ दुध र मह बग्ने। त्यही मरुभूमि जग्गा चाहिँ परमेश्वरले पछाडि असल देश बनाएर लानुभयो। अनि हामी के देख्छौँ भन्दाखेरि विश्वास चाहिँ खालि बोल्ने मात्र होइन रहेछ, तर त्यसलाई हामीले है व्यवहारिक रूपमा पनि हामीले गर्नुपर्ने रहेछ। अनि जब हामी त्यो गर्छौँ तब चाहिँ हाम्रो जीवनबाट परमेश्वरले महिमाको कामहरू गर्नुहुँदो रहेछ है। त्यो चाहिँ मैले मेरो प्र्याक्टिकल मेरो जीवनमा मैले देखेको कुराहरू, प्र्याक्टिकल मैले मेरो जीवनमा देखेको कुरा त्यो भयो विश्वासको है कुरा। अनि हामी आज तपाईँहरू पनि है म देख्दैछु तपाईँहरू पनि विश्वासमा गरिराख्नु भएको छ। विश्वासमा सेवा गर्न चाहिँ मजा आउँदो रहेछ। हामी संस्थामा बसेर सेवा गऱ्यौँ भनेलाई चाहिँ प्रभुको महिमाको कुराहरू कहिले पनि देख्दैनौँ, जिन्दगीमा कहिले पनि देख्दैनौँ। तर जब हामी विश्वासमा सेवा गर्छौँ तब हाम्रो हरेक पाइलामा प्रभुले गर्नुभएको महान कामहरूलाई देख्न पाउँदो रहेछौँ, प्रभुको आशिषहरूलाई हामी देख्न पाउँदो रहेछौँ है। अनि म चाहिँ यही भन्छु है, हाम्रो सेवा गर्नेहरूलाई मान्छेमाथि हामी भर नपरौँ, संस्थामाथि हामी भर नपरौँ, विदेशीहरूमाथि गोरेहरूमाथि हामी भर नपरौँ, परमेश्वरमाथि भर परौँ। जुन परमेश्वरले चाहिँ विदेशीहरूलाई बनाउनु भयो, जुन ईश्वरले चाहिँ मानिसहरूलाई बनाउनु भयो, उहाँकै हामी सेवा गर्छौँ अनि उहाँले चाहिँ प्रबन्ध गर्नुहुँदो रहेछ भनेर म है मेरो आफ्नो गवाईद्वारा म हाम्रो कतिपय सेवा गर्ने साथीहरूलाई म भन्ने गर्छु। अनि म आफ्नो इक्जाम्पल पनि दिने गर्छु। अनि अहिले हामीले विश्वासद्वारा सेवा गरेको कारणले गर्दाखेरि आज हामीलाई एकपल्ट पनि कुनै पनि फरेनर्सहरू त आयो हाम्रो है घरमा बसेर खाना खायो, सङ्गति गर्यो, $1 पनि दिएको छैन। तर घरिघरि मलाई झोक्छ नि, उसलाई भेटिदिएर पठाउँ क्या भनेर फेरि यतिका भयङ्कर सम्झिन्छ होला भनेर फेरि है नदिने। अनि अहिले हाम्रो चर्चले है यो मतलब क्षेत्रसम्म काम गरिराखेको छ, किनभने हामीले विश्वासमा कदम चाल्न सक्यौँ। अनि अब नेपालमा पनि अब है त्यो प्रकारको मुभमेन्टहरू आइराखेको छ। मलाई लाग्छ अब नेपालमा यस्तै यो क्रिस्चियनहरूप्रतिको जुन कारवाहीहरू भइराखेको छ, यस्तो हो भने त थुप्रै मिसनरीहरू बन्द हुन्छ, थुप्रै फरेन सपोर्टहरू नेपालमा अब बन्द हुन्छ। इन्डियामा त बन्द भएको छ, इन्डियामा त थुप्रै फरेन सपोर्टहरू आज बन्द गरिदिएको छ सरकारले। र त्यसले गर्दाखेरि धन्न इन्डियाका मान्छेहरू चाहिँ विश्वासमा जिउनेहरू छ मोस्टली। अनि अब नेपालमा पनि हामी देख्छौँ 80% प्रायः चर्चेसहरू फरेनको सपोर्टमा चलिराखेको छ। अनि यदि फरेनकै भरमा चल्ने भनेदेखिलाई त्यो चर्चहरू एक दिन सुकेर जान्छ, तर विश्वासमा सेवा गर्नेहरूको सेवाका चाहिँ कहिले पनि सुक्दैन। आमेन। फरेनको मिसनरीको सपोर्टमा है, संस्थाहरूको सपोर्टमा सेवा गर्नेहरू एक दिन नेपालको सरकारले जुन बन्दी लगाइदिन्छ सक्यो। त्यसको बादमा अब कसरी गर्ने सेवाकाई, नानीहरू कहाँबाट पढाउने, घर किराया कहाँबाट तिर्ने, त्यत्रो है महँगो गाडीको इन्स्टलमेन्ट कहाँबाट तिर्ने, सक्यो। अनि रहन्छ त्यति बेला नेपालमा सेवाकाई ती व्यक्तिहरूको मात्रै जसले चाहिँ विश्वासमा सेवाकाई गरेको छ है। अनि विश्वासमा सेवाकाई गर्नेहरूलाई चाहिँ प्रभुले वाक्कै कदर गर्नुहुँदो रहेछ। विश्वासमा सेवा गर्नेहरूलाई चाहिँ प्रभुले धेरै माया गर्नुहुँदो रहेछ। अनि उहाँले चाहिँ अचम्म प्रकारले ढोकाहरू पनि खोल्नु हुँदो रहेछ। अनि त्यो चाहिँ मेरो आफ्नो व्यक्तिगत अनुभव है। अनि अहिलेको यो जेनेरेसनमा मैले देख्दै गरेको चाहिँ कतिवटा कमजोरीहरू चाहिँ के छ भन्दाखेरि शिक्षाको कमी, शिक्षा एकदमै ल्याक अफ टिचिङ। अनि ल्याक अफ टिचिङ, शिक्षाको कमीले गर्दाखेरि त्यो झुटो शिक्षाले सजिलैसँगले मण्डलीमा प्रभाव पारिराखेको छ। अनि म चाहिँ मण्डलीलाई पनि के सिकाउँछु भनेदेखिलाई हामीलाई दान वरदान चाहिन्छ, हामीलाई अभिषेक चाहिन्छ, हामीलाई आत्माको भरपुरी चाहिन्छ, तर हामी त्यसमा मात्रै चाहिँ नजाउँ, हामी चाहिँ बाइबलको वचनको गहिराइमा जाउँ। किनभने हामी धेरै आज क्रिस्चियनहरू चाहिँ के भइराखेको छ भने दर्शनमा सेवा गर्ने भइराखेको छ, अगमबानीमा सेवा गर्ने भइराखेको छ, तर बाइबलमा लेखेको कुरा चाहिँ त्यो दर्शनमा केही पनि छैन, अगमबानी बोलेको शब्दहरूमा बाइबलको कुरो केही पनि छैन। अनि त्यस्ता दर्शनहरूमा अनि त्यस्ता अगमबानीहरूमा चाहिँ आज कतिवटा मण्डलीहरू कुदिराखेका छन्। सेवाका सुरु गर्यो के भन्दाखेरि दर्शनमा, अब त्यो दर्शन बाइबलीय हो या होइन छुट्याएकै छैन, तर कुदिराखेको छ। मैले चाहिँ मण्डलीमा सिकाउँछु, जस्तै अगमवक्ता आए पनि तपाईँले उसको अगमबानी पहिला जाँच्नुहोस्। तर त्यो अगमबानी जाँच्नको लागि पहिला सुरु तपाईँलाई बाइबलको ज्ञान हुनु पर्यो। तपाईँकोमा बाइबलको ज्ञान छैन भने उसले गलत अगमबानी किन नगरेको होस्, तपाईँले सही ठान्नुहुन्छ। कसैले दर्शन देख्यो अनि दर्शन तपाईँलाई सेयरिङ गर्छ, तपाईँकोमा बाइबलको नलेज छैन भनेदेखिलाई उसले बोलेको, उसले देखेको त्यो दर्शन सही हो गलत हो तपाईँले छुट्याउन सक्नुहुन्न। र कतिचोटि आज पावर मिनिस्ट्री भनेर धेरैचोटि मानिसहरू आज पावर मिनिस्ट्रीमा गइराखेको छ, बाइबलको वचन केही पनि छैन। एकजना दिदीले दर्शन देख्नुभयो, धेरै फेमस भयो, अडियोतिर धेरै ग्रुपमा फेमस भयो, मान्छेले है एकदमै उसको गुणगान गर्यो। हाम्रो बेङ्गलोरमा पनि बोलाउने भन्यो, मैले भने अहिले हतारी नहालौँ, अलिक समयलाई पर्ख्यौँ, प्रार्थना गरौँ अनि बोलाउँ। मण्डलीमा जागृति आयो के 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 भयो भनेर भने है। बादमा मैले उहाँको दर्शनको कुराहरू सुन्दै जाँदाखेरि चाहिँ एउटा नानी चाहिँ कार्टुन हेर्थ्यो अरे, जहिले पनि कार्टुन हेर्ने। अनि ऊ चाहिँ के भएर सडकमा जाँदाखेरि चाहिँ गाडीले डङ्गै दिएर चाहिँ ऊ त्यहीँ मऱ्यो अरे। अनि त्यो नानीको आत्मा कहाँ गयो तपाईँलाई थाहा छ भन्दाखेरि चाहिँ नरकमा गयो अरे। नरकमा के गरिरहेको थियो अरे भन्दाखेरि चाहिँ कार्टुनै हेरिराखेको थियो अरे। अनि त्यो त बाइबलले त होइन। यदि नानीहरूले नरकमा गएर कार्टुनै हेर्नु पाउँछ भनेदेखिलाई त नानीहरू त प्रभुमा कोही पनि अगाडि बढ्दैन, कि नानीहरू त कार्टुनमै क्रेजी हुन्छ। तर नरकको दृश्य कस्तो छ भन्ने कुरा बाइबलले मजाले बताइदिएको छ होइन। नरकको दृश्य यस्तो छ, जहाँ आगै आगो छ, गन्धक छ, त्यहाँनिर आगोले पोलिबस्छ, मान्छे चिच्चाइबस्छ, कराइबस्छ, निस्कन खोज्छ, तर निस्कन खोज्छ अनन्त अनन्तको लागि। अनि टिभी हेर्न पाउने भनेदेखिलाई त को जाँदैन नरक? मान्छे आज चर्च किन आएको छैन? टिभीमा भुलिराखेको छ। नानीहरू प्रार्थना गर्न किन बस्दैन? टिभीमा भुलिराखेको छ। नरकमा पनि टिभी हेर्न पायो भनेदेखिलाई त को जाँदैन नरक? सबैजना नरकै जान पाउँछ। अनि धेरैचोटि मान्छेहरू दर्शनमा लागिराखेको छ, अगमबानीको पछाडि कुदिराखेको छ, तर बाइबलले चाहिँ के भनिराखेको छ, वास्तविक कुरालाई चाहिँ नहेरेर चाहिँ अरू कुरालाई मान्छेले पछाइराखेको छ। अनि यस्तै कुराले गर्दाखेरि चाहिँ मण्डलीमा धेरै बिथोलो आइराखेको छ, किनभने वचनको गहिराइ छैन। अर्कोले जे भन्यो ठिकै भन्छ। एउटाले आएर भन्छ आमा ठुलो कि छोरा ठुलो? अब सबैले भन्छ आमा ठुलो, आमा नभई छोरा कसरी आयो? त्यही कारण त रोमन क्याथोलिकहरूले सही गरेको त भनिदिन्छ होइन। रोमन क्याथोलिकहरूले त यीशुलाई होइन, मरियमलाई बेसी मान्छ, मरियमलाई बेसी पुज्छ। उनीहरूले भनेको पनि उनीहरूको जग्गामा ठिकै हो, किनभने आमा नभई छोरा हुँदैन। तर बाइबलले चाहिँ वास्तविकमा चाहिँ के भन्छ? यीशुले त एक जग्गामा यसो भनेको छ, को हो मेरो आमा, म चिन्दिनँ होइन। याकुबले आएर भन्छ भाइले होइन, ऊ आमालाई, आमा तपाईँलाई भेट्न आएको, को हो मेरो आमा, म चिन्दिनँ, जसले मेरो पिताको इच्छालाई पालन गर्छ उयो मेरो आमा भन्यो। त्यो चाहिँ फेरि हेर्दैन। अनि उद्धारको काम मरियमले गरेन, आमाले गरेन, यीशुले गर्नुभयो। मान्छेको पापको लागि मरियम मरेन, यीशु मर्नुभयो। अनि उनीहरूले आफ्नो जग्गाबाट ठिकै राखेको छ, आमा ठुलो। तर बाइबलले के भन्छ? अनि जसलाई बाइबलको ज्ञान छैन ऊ त जान्छ आमालाई बुझ्नु, अँ ठिकै हो त, आमा ठुलो भनेर। अनि एउटाले आएर भन्छ अन्तको दिनमा कस्तो कस्तो हुन्छ अनि आगमन कहिले हुन्छ, पितालाई बाहेक पुत्रलाई पनि थाहा छैन। ल भयो त, अब पुत्र त केही पनि होइन रहेछ त। किन जगतको अन्त कहिले हुन्छ भने पुत्रलाई यीशुलाई पनि थाहा छैन रहेछ। अनि को ठुलो? पिता ठुलो होइन? किन यीशुलाई किन मान्नु हामी? यीशुलाई मानेर फाइदा छैन। हामीले मान्नुपर्ने त खालि पितालाई मात्रै, यहोवालाई। अनि त्यहाँ जेहोवा विटनेस निस्क्यो। जेहोवा विटनेसले कहिले पनि यीशुलाई मान्दैन, खालि पितालाई मान्छ। यही कोट निकालेर उनीहरूले प्रचार गर्छ। उनीहरूले जय मसीह पनि भन्दैन, उनीहरूले क्रिस्चियन पनि होइन, क्रिस्चियन अभिवादन भन्छ, क्रिस्चियन ग्रिटिङ्स भन्छ, क्रिस्चियन ग्रिटिङ्स, क्रिस्चियन लभ कि त क्रिस्चियन ग्रिटिङ्स भन्छ।
आशिष पाउनुहोस् के के भन्नु।
यीशुको त पटक्कै नामै लिँदैन, किनभने यीशु त कोही पनि होइन उनीहरूको उयसमा। किनभने पितालाई मात्रै थाहा छ जगतको अन्त। यदि यीशु ठुलो हो भनेदेखि यीशुलाई थाहा हुन्थेन।
ईश्वरलाई थाहा छैन, त्यो कारण पिता मात्रै ठुलो। अब त्यहाँनिर अर्को कुरालाई भन्छु, उद्धारको काम कसले गर्यो? यीशुले गर्यो। को मर्यो? यीशु मर्यो। प्रेरितहरूले ब्याप्टिजम कसको नाममा दियो? यीशुको नाममा दियो। अनि यीशु ठुलो, पिता त कोही पनि होइन, पवित्र आत्मा कोही पनि होइन, हामी यीशु, अनि त्यहाँबाट जिजस अन्ली। अनि धेरै प्रकारको अहिले शिक्षाहरूमा झुटो शिक्षा राखेको छ। त्यो चाहिँ कसरी भन्दाखेरि चाहिँ एउटै मात्रै वचन कोट गर्यो अनि त्यसलाई चाहिँ बढाएर भन्यो। अब अहिले नेपालमा बृहत रूपमा बढेको भनेको अहिले जवानहरूको बिचमा अनुग्रहको शिक्षा एकदमै नेपालमा जवानहरूको बिचमा अनुग्रहको शिक्षा बढिराखेको छ। किनभने अनुग्रहले चाहिँ तिमीहरूले पापमा जीवन बिताउँदा पनि केही पनि हुँदैन, तिमी स्वर्ग जान्छ नै जान्छौ है। तिमीहरूको जीवन जस्तो सुकै होस्, तिमीलाई कसैले दोषाउनु पाउँदैन, तिमीलाई दण्डको आज्ञा छैन, किनभने तिमीले ईश्वर विश्वास गरेको छौ, तिम्रो लाइफ जस्तो सुकै होस् स्वर्ग जाने नै हो। जवानहरू आज यो कुरामा बढी मात्रामा गइराखेको छ अनि मण्डली दुई भागहरू भइराखेको छ। तर बाइबलले अनुग्रहको बारेमा पनि के भन्छ? अनुग्रह छ भन्दा हामी पाप गरेर नि। अनि अनुग्रहलाई चाहिँ अहिलेको अनुग्रहको टिचरहरूले चाहिँ विश्वाससँग ब्यालेन्स गराइदिएको छैन। विश्वास बिनाको अनुग्रह व्यर्थ हो। फेरि अनुग्रह है, विश्वास छैन अनुग्रह मात्रै छ, त्यो व्यर्थ हो। अनि विश्वास मात्रै छ फेरि अनुग्रह छैन, त्यो पनि व्यर्थ हो। अनुग्रह र विश्वास चाहिँ सँगै गएको हुनुपर्छ। किनभने हामीले अनुग्रहलाई मात्रै पायौँ र हामीले ईश्वरलाई विश्वास गरेन भने चाहिँ गयो फेरि। किन अनुग्रह भन्ने चिज चाहिँ हिन्दूहरूको लागि पनि हो, अनुग्रह भन्ने चिज चाहिँ बुद्धिस्टहरूको लागि पनि हो, अनुग्रह भन्ने चिज चाहिँ संसारको सबै सृष्टिको लागि हो। तर विश्वास भन्ने चिज चाहिँ खालि कसको लागि मात्रै हो? ख्रिस्ट यीशुमा भएकाहरूको लागि मात्रै। अनि अनुग्रह भएकोले गर्दाखेरि मान्छेहरू ए जे पनि गर्दा हुँदो रहेछ भनेर जान्छ, तर विश्वासै छैन, विश्वासको कदम छैन। अनि अनुग्रह मात्रै छ, विश्वास छैन भने त्यो ढफल हो। विश्वास मात्र छ, फेरि म त विश्वास गर्छु, म त विश्वास गर्छु, म त यस्तो विश्वास गर्छु, म त्यस्तो विश्वास मात्रै प्रचार गरेर फेरि उसले अनुग्रहलाई चाहिँ हेलचेक्रा गरेको छ भने फेरि केही पनि होइन। किनभने कोही बेला हामीले प्रार्थना नगर्दा पनि प्रभुले सुरक्षा दिइराखेको हुन्छ। त्यो चाहिँ के हो भन्दाखेरि प्रभुको अनुग्रहले। कोही बेला हामी प्रार्थना नगरी बाहिर निस्किन्छौँ, तर बेलुका हामी कुशल साथ फर्केको हुन्छौँ, तर पनि हामीलाई दिनभरि रक्षा गरिरहेको हुन्छ। त्यो हाम्रो प्रार्थनाले होइन नि, त्यो केले? परमेश्वरको अनुग्रहले। परमेश्वरको अनुग्रह छ र चाहिँ हामी कोही बेला दुर्बल भएको बेला पनि प्रभुले हामीलाई साथ दिइराखेको हुन्छ। त्यो चाहिँ के हो? अनुग्रह है। अनि दुईवटा कुरो चाहिँ मिलेको छ भनेदेखिलाई चाहिँ राम्रो। अनि त्यसले गर्दाखेरि म चाहिँ हाम्रो चर्चकोहरूलाई भन्ने गर्छु, तपाईँहरू अगमबानीको पछि नकुद्नुहोस्, दान बदानको पछि नकुद्नुहोस्, दर्शनको पछि नकुद्नुहोस्। तपाईँ पहिला सुरु बाइबललाई पढ्नुहोस् अनि बाइबलले के भन्दैछ त्यसलाई विश्वास गर्नुहोस्। अनि धेरैचोटि आज हामी चाहिँ बाहिर गएकोले गर्दाखेरि चाहिँ भनौँ हाम्रो बिब्लिकल बेस छैन। बिब्लिकल बेस नहुँदाखेरि चाहिँ हाम्रो पछाडि खत्तम भएर जान्छ। अनि विश्वासीलाई चाहिँ हामीले सिकाउनु चाहिँ के रहेछ भन्दाखेरि वचनै रहेछ। वचन। धेरैजनाले किताबहरू पढ्छ, राम्रो हो। किताबहरू पढेर उदाहरण दिन्छ, राम्रो हो, राम्रो लाग्छ। तर मलाई चाहिँ लाग्छ कि सबै प्रकारको उदाहरण बाइबलमा हामी सबै पाउँछौँ। हुन त राम्रो हो कसैको किताब पढेर इक्जाम, तर कतिले चाहिँ बाइबलको इक्जाम्पल चाहिँ एउटै पनि दिँदैन, खालि अरूको किताबको अनुभव मात्रै बाँडिरहन्छ। मलाई लाग्छ त्यो गलत हो। अरूको किताब पढ्छ अनि त्यहाँबाट चाहिँ वचन तयारी गरेर डङ्की डङ बोल्छ, उहाँले यस्तो भन्नुभएको थियो, उहाँले यस्तो लेख्नु भएको थियो, उहाँले यस्तो लेख्नु भएको थियो। मलाई लाग्छ त्यो लेखकले भन्दा पनि पवित्र आत्माको प्रेरणामा अझै दामी लेखेको वचन यहाँ छ है। अनि यहाँबाट हामीले अझ एउटा सेयरिङ गऱ्यौँ भनेदेखिलाई मान्छेले आशिष पाउँछ। उसले लेखेको अनुभव उसको लागि हो, तर वचन चाहिँ सबैको लागि हो। म चाहिँ हाम्रो चर्चमा चाहिँ के भन्छु भनेदेखिलाई, तपाईँले जब गवाई दिनुहुन्छ श्रीमानको बारेमा भयङ्कर सर्काउनुहुन्छ, श्रीमतीको बारेमा भयङ्कर सर्काउनुहुन्छ, छोराछोरीको बारेमा भयङ्कर सर्काउनुहुन्छ, आमाको भयङ्कर सर्काउनुहुन्छ। तर एउटा कुरो याद गर्नुहोस्, तपाईँले आशिष बाँड्नुहोस् तपाईँको परिवारको, तर आशिषै मात्रै बाँडेर नसिद्धाउनुहोस् वचन, समय नसिद्धाउनुहोस्, किनभने तपाईँको बाउ जस्तो अरूको बाउ हुन सक्दैन।